गऱ्यो अनि निमकसँग साँधेर अनि
यो चाहिँ फेरि यो नयाँ लाउँदैछ गाइस, हेर्नुहोस्।
यसरी यसरी दिनु पर्यो।
ए पुरा जरमै।
यसो गर्दै।
हेलो एभ्रिवान, सेवा र नमस्ते, म अमृता लिम्बू, तपाईँहरूलाई स्वागत छ फेरि पनि आज नयाँ ब्लगमा। आज चाहिँ म हाम्रो यहाँ फुपू घरमा आएको छु अनि एकदम फुपूले यहाँ ठुलो खोर्सानी बगान लाउनु भएको छ कि, अनि यहाँ म हेर्नु आएको छु। अनि यसो हेर्नु आउँदाखेरि तपाईँहरूलाई पनि देखाउने भनेर नि त, हाम्रो फुपूहरूलाई पनि यहाँ फुपूहरूले देखाउँछ। खोर्सानी बारीमा आएको छु म, हेर्नु सक्नुहुन्छ। यी हेर्नुहोस् गाइस, किङ चिल्ली देखिए, हम लोग का फुपू आंटी का मेहनत का फल हेर्नु सक्नुहुन्छ गाइस। राँगे खोर्सानी किङ चिल्ली बाफ्रे। अघि बिहानै टिपिसकेको रहेछ यो चाहिँ। हामी आउनु चाहिँ थोरै ढिलो भयो एकदम। यहाँ लट्टैदेखि हेर्न सक्नुहुन्छ यी बगान, यो चाहिँ सब खोर्सानी हेर्न सक्नुहुन्छ। ए यस्तो मजाले रोप्नु भएको छ कि, हेर्नुहोस् त। ए हेर्न सक्नुहुन्छ है। अझै उता उता पनि अझै नयाँ लगाउनु भएको छ, त्यहाँ चाहिँ अहिले हाजिरा गर्नु पनि आएको रहेछ मान्छेहरू। यसो हेर्न सक्नुहुन्छ। म त यहाँ हेरेको हेरेकै खोर्सानी। हाम्रो फुपूहरूको मेहनत पनि दर छ हौ। यहाँ मान्छेले गर्नु पर्यो गऱ्यो भने के चाहिँ हुँदैन, सब थोक हुन्छ। अनि यो खोर्सानीको बारेमा चाहिँ थोरै म फुपूलाई पनि सोध्छु। से हाई फुपू, हाई भनिदिनु न।
हाई,
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छी फुपू, फुपू सासू मेरो चाहिँ। अनि तपाईँले चाहिँ यो एक्लै लाउनु भएको?
एक्ला होइन, मान्छे लगाएको।
एक्लै मान्छे लाउनु भयो। अनि हाजिरा।
हाजिरा रोप्दाखेरि
अनि फुपूले अनि यो खोर्सानी रोप्नु चाहिँ कहाँबाट आइडिया लिनुभयो त अनि?
यो आइडिया अब मोबाइलबाटै थाहा पाएको।
मोबाइलबाट?
मोबाइलबाटै थाहा पाएको।
पुरा मोबाइल युट्युबमा हेरेर।
पुली राख्यो घरमा, नर्सरी गरेर अनि रोपेको यसरी। उयो के मान्छे पेपर न के मगाएर।
ए यो चाहिँ माइका, यो पहिला चाहिँ कसरी लगाउनुपर्छ फुपू थोरै भनिदिनु न हाम्रो दर्शकहरूले।
पहिला चाहिँ माने अब यो माटो खदाल्यो, खदालेको बादमा अनि त्यहाँदेखि त्यो पेपरमा उयो राखेको पुलीलाई चेताएर प्लास्टिक फेकायो अनि माटो आस्ते हल्का गरेर राखेर पुरिदिनु पऱ्यो।
हो, तपाईँले चाहिँ यो खोर्सानीको पुली चाहिँ कसरी यो खोर्सानी किनेर लिएर आफै राख्नु भएको न?
त्यस्तै गरेर खोर्सानी लिएर गुटी यस्तै बनायो नि त नि, यस्तै गुटी लियो अनि त्यहाँदेखि काटेर कटारीले गुटी आफै उयो गर्यो अनि निमकसँग साँधेर अनि माटो बनाएर यसो चाङ जस्तै चारपाई जस्तै बनाउँछ, त्यहाँ माटो राख्छ। माटो लगाएको बादमा अनि त्यहाँदेखि फुरुरु माटो बनाएर अनि त्यो पुलीलाई चाहिँ निमकसँग छरेर राख्छ।
राख्नुपर्छ। अनि
त्यसरी राख्छ। अनि त्यहाँदेखि पुली उम्रिन्छ। पुली उम्रेको बादमा 2 पत्ता 3 पत्ता हुँदाखेरि अनि त्यहाँदेखि माइकामा फेरि माइका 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 माइकामा र टोप्ला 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 बनाएर नर्सरी गरेर राखिदियो।
माइकामा।
फेरि पानी लगायो डेली, त्यसरी पानी लगाउनुपर्छ।
ए तपाईँले यहाँ लगभग कति केजीको खोर्सानी किनेर चाहिँ बिजन राख्नुभएको थियो पुली?
यहाँ 2 केजीको, 2 केजीको
2 केजीको। 2 केजीकोमा तपाईँले यहाँ कति बिघा लाउनु भएको छ?
यो 2 बिघा अलिक पुग्दैन।
2 बिघा अहिले पुग्दैन?
अलिक पुग्दैन।
अहिले यो ठुल्ठुलो भएको चाहिँ
यो चाहिँ 1 बिघा पुग्छ ठुलो चाहिँ।
1 बिघा अहिले फेरि लगाउँदै हुनुहुन्छ अहिले चाहिँ?
उताको चाहिँ अलिक पुग्दैन। नयाँ लगाएको चाहिँ फेरि अलिक पुग्दैन। 2 बिघा, 2 बिघा अलिक छैन, यो ठुलो चाहिँ 1 बिघा पुरा छ।
ए यता चाहिँ नयाँ लाउनु भएको छ फेरि 1 बिघा नि। यो चाहिँ अनि यसमा यो कतिचोटि पाकेको टिपेर बिक्री गर्नु सक्नुभयो?
दुईचोटि भयो, अब सक्छ अझै 3 चोटि
तिनचोटि।
टिप्नु सक्छ।
तिनचोटिदेखि त्यहाँदेखि चाहिँ फल्दैन?
त्यहाँबाट फेरि फल्छ, नयाँ फलेको फेरि लास्टमा टिप्नु सकिन्छ।
ए
पहिला फलेको चाहिँ अब 3 चोटि फेरि उयो गर्नु सक्छ, टिपेर बेच्नु सक्छ।
ए तपाईँले यो 1 बिघामा एकचोटि टिप्दाखेरि कति केजी जस्तो हुन्छ यसो अन्दाज?
अन्दाजा फर्स्ट टिप्दाखेरि त 46 टिप्यौँ, अनि नेक्स्ट बाजी टिप्दाखेरि चाहिँ 62 टिप्यौँ।
ए।
अनि फेरि हिजो अस्ति टिप्दाखेरि चाहिँ कति 26 न 26 होला, त्यति टिप्यो।
तपाईँहरूले त यहाँ पुरा होलसेल रेटै दिनुहुन्छ नि?
होलसेल रेट।
घरमै आउनुहुन्छ व्यापारीहरू चाहिँ?
घरमै आउँछ।
अनि अहिले चाहिँ तिनचोटि टिप्दाखेरि दुईचोटि न तिनचोटि हो भन्नुभयो?
3 चोटि।
तिनचोटि टिप्दाखेरि चाहिँ तपाईँलाई कति यहाँ जति खर्च लाउनु भएको छ नि त्योभन्दा ज्यादा पाउनु भएन?
त्यो त निक्लेको छैन, अब जति खर्च परेको त निक्लेकै छैन, अब लास्टसम्म निक्लिन्छ होला।
हजुर? निक्लेको छैन? लास्टसम्म नि। अहिले चाहिँ भर्खर अब सुरु नै हुँदैछ होइन?
सुरु अहिले चाहिँ 3 बार भयो सुरु भएको छ बल्ल।
यो अनि पुली लगाएपछि कति महिनामा चाहिँ फेरि उयो गर्नुपर्छ बा के गर्नुपर्छ?
यो माने अब पुली लगाएर हामीले त एकै बार गोडेको, 3 बार टिपेको बादमा यो निरानी गरेको बल्ल, बल्ल गरेको।
एकैबार गरेको? ए बल्ल? ए अनि यहाँ चाहिँ के?
नभए त पहिला पहिला त घाँस आउँछ, त्यो त अलिअलि टपक टुपक हातले टिपिदियो, त्यति नै हो।
त्यति नै नि। अनि यो चाहिँ यसरी आली चाहिँ किन लाउनु भएको?
यो चाहिँ आली चाहिँ अब यो पानीको लागि, अब बर्खामा अब यसको जरामा पानी पस्छ भनेर, पानी भेट्यो भने यो खोर्सानी त लास्टिङ हुँदैन, मरिजान्छ।
पानीको लागि?
त्यस कारणले अब यो मान्छिन पेपर लगाएर ढिप ढिप उठाएर माने पानी जरामा पानी नपसोस्, ठन्डा नभेटोस् भनेर माटो उठाएको।
यसरी। अनि यो चाहिँ यो माझको आली चाहिँ यहाँ चाहिँ पानी भराउनु?
यहाँ चाहिँ अब ठन्डा यो सुक्खा सिजनमा पानी अब यहाँबाट चाहिँ मिसिनले पानी दिनु पर्यो, नदी जस्तै नाला जस्तै कुद्छ पानी।
ए तपाईँहरूले चाहिँ अनि यो खोर्सानीमा चाहिँ अनि कति मलहरू चाहिँ किनेर ल्याउनुहुन्छ न
मल चाहिँ अब किनेरै ल्याउँछौँ, सकेभर त बनाएको छ, आधी चाहिँ बनाएको आधी चाहिँ किनेको।
बनाएको छ? आधी चाहिँ किनेको। घरमै बनाउनुहुन्छ?
युरियाहरू चाहिँ किन्नु पर्यो।
ए मलहरू चाहिँ घरमै बनाउनुहुन्छ?
अरू चाहिँ सबै घरमै बनाएको, बाख्राको होइन गाईको पिसाब, गाईको गोबर अनि गुँड आँटा के के हो के के लगाएर, दालचिनी अरे सादा अरे त्यस्तो लगाएर बनाएको।
ए बनाएको है। यहाँ चाहिँ
3 महिना राख्नुपर्छ ड्रममा। ड्रममा 3 महिना राख्यो, त्यो पनि फेरि अब डेलीको बिहान र बेलुका चलाउनुपर्छ। बिहान र बेलुका चलाएपछि अब त्यो चलाउँदा पनि एउटा उयो छ, नियम छ त्यसको, एकहोरो चलाउनु छ। दाहिने चलायो भने दाहिने नै चलाइबस्नु पर्यो, देब्रे चलायो भने देब्रे नै चलाइबस्नु।
ए अनि
अनि 3 महिनाको बादमा अब किरा मसिनो मसिनो हुन्छ, त्यो किरा भइसकेपछि अब त्यो मल भयो पुरा ओके, अनि त्यहाँदेखि त्यो मल लाउनुपर्छ। उसको बोट बोटमा लाउनु ठिक्क अब पानी फिट्नुपर्छ 200 लिटरमा, माने 10 लिटर जस्तै त्यो मल लगायो, फिट्यो, अनि बोट बोटमा तुरुप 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 लगाइदिनुपर्छ।
ए अनि यो खोर्सानी चाहिँ पाकेको चाहिँ अघि बिहानै टिप्नु भयो अरे नि?
हिजो टिपेको, हिजो टिपेको।
ओ हिजो? ए म त अघि बिहान त हिजो टिप्नु भएछ।
अब रेट छैन खोर्सानीको, कहिले अब 250, कहिले 200, कहिले 250, दुई खेप भयो 250मा, एक बार चाहिँ 200मा।
ए
अब घरमा यतिकै लानेहरू गाउँघरमा लानेलाई चाहिँ 400, कोही कोहीले त अब टाढो टाढोकोहरूलाई चाहिँ थाहा नपाउनेहरूलाई चाहिँ 500,
400 केजीको? ए के अरे घर यता छेउ गाउँहरूकोलाई चाहिँ
छेउछेउकोहरूलाई चाहिँ थाहा हुनेहरूलाई चाहिँ 400।
400 रुपियाँ नि?
यहीँ अब दोकानहरूलाई यहीँ हुँदा यहीँको सानो सानो दोकानेहरूले चाहिँ 400 गरेर लाँदैछ अहिलेसम्म।
ए यतातिर पनि बिक्री हुन्छ नि?
बिक्री हुन्छ।
ए अनि होलसेलको रेट चाहिँ 250।
250 गरेर दिएको छ।
ए 250।
कहिले अब रेट बेसी नै कम्ती भयो भने त 200,
200 है।
200देखि चाहिँ तल गएको छैन।
अहिले चाहिँ फेरि खोर्सानीको चाहिँ एकदम दाम घटी गयो कि अहिले चाहिँ नि। नभए त अस्तिसम्म त 1000सम्म पुगिसकेको थियो,
त्यतिखेर त अब निकाल्नु पनि सकिएन।
सकेन। अब यस्तो राम्रो भएको छ घाँसहरू चाहिँ यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ है, एक बिघाहरू यो चाहिँ। अनि यता गर्दैछ, यता हाजिरा मान्छेहरू पनि आएको छ। अनि खोर्सानी यता चाहिँ अब यो खत्तम भएपछि यता फेरि भइहाल्छ है फुपू, नयाँ पुली।
हुन्छ, फुल्दैछ, अब त्यता पनि हुन्छ।
त्यता चाहिँ अहिले भर्खर उयो गरिँदैछ, माटो साटो उठाएर माइकाहरू चाहिँ लगाएको छैन है, माइका लगाएको छैन।
त्यो मैका लगाएको छैन त्यता।
यो माइका चाहिँ अब देरी भइगयो, पुली हुर्की गयो, अनि त्यहाँदेखि फटाफट यो माइका जति आएको त्यति चाहिँ लगाइदिएको।
ए हेर्नु सक्नुहुन्छ यो चाहिँ छानौटे है, यो चाहिँ उब्रेको। यो यिनीहरू चाहिँ फेरि यिनीहरू चाहिँ के गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
यो अब यो पनि जान्छ,
जान्छ है, यो पनि जान्छ।
अर्डर भइरहेछ। काट्यो भने अब कति हुन्छ, दिनमा 20 केजी निक्ल्यो भने पनि लगिदिनु भनेको छ।
ए अर्डर गरेर नि। यहाँ हेर्नुहोस् है, यो चाहिँ काँचो हो, यता चाहिँ भर्खर हुँदैछ।
अर्डर आएको छ, भर्खर फुल आउँदैछ खै खै। अब यो खर्सानी एकबार फलेको चाहिँ टिपिसकेपछि त्यहाँदेखि फेरि फुल आउँछ, फेरि फुल आएपछि फेरि मसिनो चिचिला लाग्छ, फेरि एक झमट त्यस्तै हुन्छ।
ए
यो चाहिँ एकैचोटि फलिरहेको छ, अर्को सानो खर्सानी जस्तै होइन कि। अनि यो चाहिँ टाइम टाइममा फल्छ, फेरि निक्लिन्छ, फेरि सचुट्टै हराएको जस्तै पनि हुन्छ, अनि फेरि फल्छ त्यस्तो कि।
ए यहाँ चाहिँ के दबाई सबाईहरू चाहिँ हाल्नु पर्दैन फुपू?
यहाँ हाल्नुपर्छ, किराको दबाई हाल्नुपर्छ। अनि यो पादे किरा भन्छ, यो पत्ता खुम्चिने यसको दबाई भिटामिन हान्नु पर्यो, फुल झर्नेको पनि दबाई हान्नै पर्यो, फुल नझरोस् भनेर। अनि फुल बेसी दिने पनि त्यो पनि दबाई हान्नै पर्यो।
ए सबै दबाई हाल्नुपर्छ है।
सबै दबाई हानिराख्नु।
स्याहार्नु चाहिँ बहुत स्याहार्नुपर्छ।
2 दिन 3 दिनमा त दबाई मारिबस्नुपर्छ एनी टाइम।
ए यहाँ चाहिँ
ए त्यो पनि सँगै मार्नु हुँदैन, आज भिटामिन माऱ्यो भने भोलि फुलको मार्नु पर्यो, अनि त्यहाँदेखि अब पर्सि चाहिँ फेरि अब किराको, त्यसरी मार्नुपर्छ।
ए ए
सँगै माऱ्यो भने सबै बोटै पिल्सी जान्छ अरे भन्छ।
यो चाहिँ फेरि यो नयाँ लाउँदैछ गाइस, हेर्नुहोस् है।
बाख्राको पाठाले पनि गोडिदिने।
यहाँ चाहिँ बाख्राले पनि सघाउँदैछ। यहाँ चाहिँ दिदीहरू बाइडोहरू आएर यहाँ गोडिरहेको छ।
हेलो हाई भनिदेऊ,
से हाई गरिदिनु न दिदी यता।
हाई भनिदेऊ न हाँसिकन। ल हाँसेर भएन, फेरि भन्नु।
यहाँ चाहिँ हाम्रो फुपूहरूले चाहिँ मल यसरी यहाँ जम्मा गरेर राखेको छ। अब यहाँ थोरै हाम्रो फुपूले भनिदिन्छ मलको बारेमा।
अब यो मलको बारेमा के भन्नु, म त आउँदैन मलाई।
के के लाउनु भएको अरे यहाँ मल?
यहाँ चाहिँ अब गुड लगाएको, आँटा, गाईको गोबर, गाईको पिसाब, सुँगुरको पिसाब सबै मिक्स गरेर अनि त्यहाँदेखि यो चाहिँ बोटमा अलि अलिअलि अलिअलि दिनुपर्छ।
यो चाहिँ घरमै बनाउनु भएको नि?
यो घरमै बनाएको।
यो चाहिँ आफैले बनाउनु भएको मल
अनि युरिया चाहिँ किनेर ल्याएको, युरिया पनि लाउनुपर्छ।
किनेर। युरिया पनि हाल्नुपर्छ यहाँ?
युरिया पनि लाउनुपर्छ।
ए
अर्को एउटा के छ फेरि चिनी जस्तै छ, यत्रो प्याकेटमा पाउँछ, यत्रो प्याकेटमा कति 1500 न कति भन्छ, त्यो सानो प्याकेट छ, सेतो हुन्छ चिनी जस्तै।
ए अनि यसलाई चाहिँ घोल्नु पनि एकदम तरिका छ अरे यसको।
त्यो घोल्नु पर्छ। घोलेर माने यस्तो गर्नुपर्छ लाठीले। अब यो अब देब्रे घुरायो भने पनि यसो घुराइबस्नु पर्यो। यो अब बिहान बेलुका यसलाई बनाउँदाखेरि यसो गर्नु पर्यो, यसरी यसरी घोल्नु पर्यो।
ए
अब दाहिने घुरायो भने दाहिने नै घुराउनु पर्यो फेरि।
ए
माने यसको अब नियम छ होला नि त, दबाई लाग्दैन होला, त्यस्तो होला।
ए अनि यो मल बनाएर चाहिँ कति महिना पछाडि चाहिँ अनि सब्जीतिर हाल्नु?
3 महिना, 3 महिना चाहिँ पुरा ट्याङ्कीमा राख्नुपर्छ बन्द गरेर,
3 महिना बन्द गरेर हावा जानु दिनु भएन नि?
हावा जानु दिनु भएन। अनि त्यहाँदेखि यहाँ मसिनो किरा छ, यी यहाँ किरा चलिरहेछ, पटक पटक सेतो सेतो किरा हो।
खोइ।
त्यो किरा भएपछि मल ओके भयो अरे।
ए यस्तो यहाँ किरा आउनु पर्यो।
किरा हुनु पर्यो, पुछार भएको पो हुन्छ त, अहिले चाहिँ मरेछ कि क्या हो।
ए ओभर मल भएर होला नि। हाम्रो फुपूहरूले पनि मल घरमै बनाउनुहुन्छ यसरी।
घरमै बनाएको।
अनि यो मल चाहिँ केमा हालेर चाहिँ दिनु यसमा?
यसमा हाल्नु पर्यो, अब यसरी उठाउनु पर्यो यसरी, अनि त्यहाँदेखि यसलाई अब यसरी दिनु पर्यो यहाँ बोट बोटमा यसो गरेर यी यसरी यसरी दिनु पर्यो।
ए पुरा जरमै?
यी यसो गर्दै दिनु पर्यो, यी यसो गरेर दिनु पर्यो।
ए कति दिन कति दिनमा दिनुहुन्छ?
यो अब अस्ति दिएको, अब 15 दिनसम्म दिँदैन।
ए अस्ति दिनुभएको, अब 15 दिनसम्म नदिँदा पनि हुन्छ। अनि नयाँ खेतीमा चाहिँ?
नदिए पनि हुन्छ। नयाँ खेतीमा चाहिँ अब यसलाई चाहिँ यो मललाई चाहिँ एकबार दिनुपर्छ, सुँगुरको पिसाबलाई चाहिँ डेली दिँदा पनि हुन्छ,
ए भनेपछि सुँगुरको पिसाब पनि खेर नजाने रहेछ नि फुपू?
खेर जाँदैन, केहीको त खेर जाँदैन।
ए
सुँगुरको पिसाब पनि खेर जाँदैन, गाईको पिसाब पनि खेर जाँदैन। माने ड्रम ड्रममा भर्ता भर्ता गरेर ठेलामा तानेर ल्यायो।
ए तर तरिका चाहिँ जान्नु पर्यो है।
तरिका चाहिँ जान्नु पऱ्यो।
यहाँ चाहिँ हेर्नुहोस् यहाँ चाहिँ एकदम सुँगुरको पिसाब लगाएर नै मल भइहाल्छ। सिर्फ बजारबाट चाहिँ के किन्नुपर्छ फुपू? युरिया।
युरिया र त्यो एउटा के सेतो सेतो चिनी जस्तै छ, त्यो थाहा छैन मलाई, नाम आउँदैन। हो त्यही।
ए त्यो मात्रै किन्नुपर्ने, अरू सबै घरकोलै हुन्छ मल यहाँ चाहिँ।
सबै घरको।
सो गाइस, अनि मेरो भिडियोलाई के कस्तो लाग्यो भनिदिनु होला भन्दै आजको लागि म यहीँ बिदा माग्न चाहन्छु। अनि मेरो भिडियोलाई लास्टसम्म जुडिबस्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye.